हर्क साम्पाङको विचारमा एउटा शान्ति पनि पाइन्छ, एउटा विकास पनि पाइन्छ, तपाईँको एउटा मानवलाई चाहिने जति पनि पूर्ति चिजहरू, आपूर्ति चिजहरू त्यो पूर्ति हुने आवश्यकता चिजहरू चाहिँ उहाँमा पर्याप्त छ भन्ने कुरा चाहिँ म चाहिँ हर्क साम्पाङजीलाई चाहिँ एउटा तपाईँको श्रमपिता त उहाँ हुनुहुन्छ होइन, तर ऊ जनपिता पनि नेपालको भोलि गएर जनपिता हुने त त्यो अवश्य छ।
यो ठाउँमा यस्तो चिसोमा पनि है व्यापक भिड थियो, हामीले साह्रै खुसी लाग्यो र यताबाट आउने टिका लाउने
मानव सभ्यता समाजको कुरा नै ल्याएका थिए उनीहरूले भनेदेखि आज साक्षात्कार हामीले हर्क दर्शनमा त्यो पाउँछ, क्योंकि आज त्यो मार्क्स काला मार्क्सको कुरा, माओको कुरा गर्छ भइरहेछ मलाई एकदम नेपालमा कता देवताले जन्म लियो जस्तो मलाई लागिरहेछ नेपालमा।
भित्राउने र साथमा पार्टी प्रवेश पनि रहेछ। त्यसमा तपाईँको यो सिक्किम जेनजी साथीहरू जुन पर्सा वीरगञ्जबाट आउनुभएछ। त्यसै गरी
त्यसैले तपाईँको श्रम संस्कृति पार्टी चाहिँ देश व्यापक रूपमा चाहिँ यति फस्टाएको छ, तपाईँको यति स्पिडमा गइरहेछ।
साथीहरू
हजुर, म ठोरी गाउँपालिका श्रम संस्कृति पार्टीको चाहिँ हाम्रो म संयोजक म रामबहादुर पाखरिन।
तलै आउनुहुन्छ एकैछिनमा।
हजुर, तपाईँको संयोजकत्वमा आज यो कार्यक्रम भइरहेको छ होइन, थोरै साथ दिएन होइन, यो माहौल जुटाउन, यो माहौल तयार पार्नको लागि तपाईँले कस्तो भूमिका निर्वाह गर्नु पर्यो, कस्तो कस्तो दुःख बाधा अडचनहरू भयो, पार्टीका कुराहरू पनि होलान् होइन, ए यो पार्टीमा किन लागेको, यो पार्टीमा किन काम गरेको भन्ने कुराहरू पनि होलान्, सहज असहज परिस्थिति कस्तो थियो थोरै बताइदिनु न।
हजुर हजुर हजुर। होइन, हामी यो किनभने श्रम संस्कृति पार्टीमा चाहिँ हाम्रो जुन हृदय जोडिसकेपछि होइन, हाम्रो मन हाम्रो विचार जोडिसकेपछि हामीलाई श्रमसँग त डर नै नलाग्ने भयो। हामी श्रमसँग जुझ्ने नै हो होइन, हामी श्रममै गर्ने चाहिँ एउटा अभियन्ता पर्यो।
यहाँ आउने साथीहरू, टिका लाउने, फोटो खिचाउने साथीहरू आफ्नो मोबाइलको क्यामेरा खोलेर राख्नुहोस् है, क्यामेरा खोलेर राख्नुहोस् फटाफट।
त्यो भएर होइन यस्तो पुरानो दलका पार्टीका सोच विचार बोकेका साथीहरूबाट होइन अलि हामी अलि हैरान त भए,
तपाईँको आफ्नो मोबाइलमा खिचिदिए राम्रो हुन्छ, क्यामेरा खोलेर राख्नु पर्यो।
त्यो महसुस गरिरहेको छैन कि हामीलाई अब यसरी चाहिँ बाधा गरिरहेछ विभिन्न साथीहरू जुटाउनलाई, हाम्रो पार्टीको चाहिँ यस्तो कार्यक्रम हुँदैछ भन्ने सवालमा चाहिँ जे होस् जनताले कुरा बुझेको जस्तो मलाई महसुस भएर आजको यो बृहत सभा भयो, बृहत आम भेला भयो होइन, धेरै उपस्थित देखेँ। म एकदम खुसी छ कि आफै बुझेको रहेछ जनताहरूले, ठोडीको जनताहरूले भन्ने कुरो चाहिँ मैले बुझेँ। हजुर
स्वतःस्फूर्त रूपमा श्रम संस्कृति पार्टीप्रति उहाँहरूको इच्छा आकाङ्क्षा बढ्यो होइन।
हजुर हजुर हजुर, मलाई त्यो महसुस भयो आज।
यहाँ कुन पार्टीको चाहिँ यहाँनिर प्रतिनिधित्व हुनुहुन्छ सरकारमा, स्थानीय सरकारमा
स्थानीय सरकारमा अहिले यहाँ तपाईँको एमाले पार्टीको चाहिँ प्रतिनिधि छ होइन। हजुर हजुर,
प्रतिनिधित्व रहेको छ? यो जिल्लाको सङ्घमा प्रतिनिधित्व कुन पार्टीको हुनुहुन्छ, को हुनुहुन्छ?
सङ्घ भन्नाले मैले क्षेत्र नम्बर ए सांसद यहाँ चाहिँ तपाईँको सांसद चाहिँ तपाईँको नेपाली काङ्ग्रेसको।
केन्द्रमा सांसद को हुनुहुन्छ? नेपाली काङ्ग्रेसको हुनुहुन्छ। र अब नेपाली काङ्ग्रेस र एमालेको वर्चस्व रहिरहेको यो ठाउँमा भोलि पर्सि श्रम संस्कृति पार्टीलाई होइन आज अङ्कुरण भएको छ, आज बिउ रोपिएको छ, यसलाई बढाउन हुर्काउन कतिको सजिलो, कतिको सहज होला?
एकदम सजिलो हुन्छ हामीलाई, किनभने जनता आज तपाईँको जनता आफैले बुझिरहेको छ जनताहरूले।
कृपया फोटो खिचिसकेको हाम्रो साथीहरू छोडिदिनु होला।
जुन साथीहरूले टिका लगाइहाल्नु भएछ त्यो तल झर्दै जानुहोस् न, त्यो स्टेज खाली गर्दै गर्नु हो साथीहरू।
जस्तै तपाईँले अघि भर्खर एउटा प्रश्न गरे, ठोडीका जनताहरूलाई आजको कार्यक्रममा सहभागिता गराउनलाई तपाईँहरूलाई कति अप्ठ्यारो भयो होइन, कति चाहिँ विघ्न बाधा हो आयो होला भन्ने कुरा थियो, हो त्यो हामीसँग थियो, पर्याप्त थियो होइन।
हाम्रो जुन साथीहरूले लगाइहाल्नु भएछ त्यो तल जाँदै गर्नुहोस् के।
तर हामीले त्यति जोड गरेन कि यहाँको जनताहरूलाई तपाईँहरू यसरी उपस्थित हुनुपर्छ, यसरी आउनुपर्छ भन्ने कुरामा हामी एकचोटि हामीले चाहिँ तपाईँको 1देखि हामी 5सम्म चाहिँ एउटा माइकिङ गराइदियो होइन, बस त्यतिको भरमा जनताको आज यो सहभागी देख्दा एकदम गर्वित छौँ हामी होइन। तर अब भोलिको दिनमा पनि ठोडीको जनताले चाहिँ कुरा बुझिन्छ भन्ने हामी आशा छ र आउने स्थानीय निर्वाचनदेखि लिएर तपाईँको क्षेत्रीय प्रतिनिधि चुनावमा पनि हामीलाई लाग्छ सम्भव छ, हामी एकदम प्रतिस्पर्धाको रूपमा हामी जान्छौँ र अठोट चाहिँ हाम्रो विजय नै गर्ने एउटा अठोट सहित हामी अगाडि
बाजी मार्नुहुन्छ।
तपाईँहरू यता आउनुहोस् न, पहिला खाली हुन दिनु न।
बढ्नेछौँ भन्ने मलाई आशा, जनतामा पनि मलाई विश्वास छ यहाँको जनताहरू।
हजुर, अघि यो जब ठोडी हामीले प्रवेश गऱ्यौँ होइन, प्रवेश गरेपछि हामीले बाटैभरि चाहिँ स्वागत गर्न हर्क साम्पाङ जिन्दाबाद, जय माटो भन्ने उहाँहरूले चाहिँ एकदमै जय माटो भन्ने एकदमै उहाँहरूले चाहिँ एकदमै स्वागत गरिराख्नु भएको थियो।
पक्नु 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 पक्नु। पछि स्टेजमै मान्छे लगाएको मान्छेलाई उम्रिन दिनु न, पक्नु त्यो एकछिन।
बाटैभरि टेबलमा फुल राखेर पूर्वबाट पश्चिमतिर भइरहेछ अहिले विस्तार होइन, यो सबै माहौललाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
लगाएको साथीहरू खिचिदिने साथीहरू छुँदैछ क्या, भइसक्यो भने तल आउनु, तल आउनुहोस्।
अब यो कुरा सबै तपाईँलाई म विस्तृत रूपमा भन्नुपर्दा विगत म पनि विभिन्न पुरानो दलमा आबद्ध थिएँ होइन।
यो ठिक, यो ठिक हो।
अब त्यो आबद्ध रहने सहलमा त्यो अभियानमै हामी रहँदाखेरि हामीलाई पार्टी सङ्गठन गर्नका लागि धेरै नै कठिनाइ भइरहेको थियो, जनतालाई बुझाउनको लागि धेरै कठिनाइ भइरहेको थियो। तर अहिले हाम्रो तपाईँको श्रम संस्कृति पार्टी चाहिँ देश व्यापक रूपमा चाहिँ यति फस्टाएको छ, तपाईँको यति स्पिडमा गइरहेछ, यो एउटा जादुको छडी जस्तो नै भइरहेछ।
यताबाट जाने साथीहरू
मलाई लाग्छ एउटा तपाईँको यसको लिडर गर्ने लिडरसिप जुन हाम्रो नेतृत्वकर्ता हाम्रो महान नेता, आज उहाँलाई म त भगवान पनि भन्न चाहन्छु। म उहाँको चाहिँ धेरै दिनदेखि फेसबुकमा चाहिँ म उहाँसँग निकट छ होइन, निकट भएको नाताले म पनि यतिसम्म मान्छेलाई उसको बोलीबाट, उसको विचार भावबाट, उसले गरेको कामबाट पनि म अध्ययन गर्न सक्छु मान्छेको चरित्र होइन। म चाहिँ हर्क साम्पाङजीलाई चाहिँ एउटा तपाईँको श्रमपिता त उहाँ हुनुहुन्छ होइन, तर ऊ जनपिता पनि नेपालको भोलि गएर जनपिता हुने त त्यो अवश्य छ, तर मलाई जहाँसम्म लाग्छ विश्वभरि पनि उहाँको विचारले चाहिँ ओखर्न सफल हुनेछ। विश्वभरिका मानवहरूले पनि उहाँलाई चाहिँ एकदम तपाईँको पछ्याउने छ भन्ने कुरामा चाहिँ म एकदम विश्वस्त छ। यति स्पिड चल्छ तपाईँको आज संसारमा मानवहरूले, मानव समाजले चाहिँ तपाईँको शान्तिको चाहिँ अवगत गरिरहेछ, अपेक्षा गरिरहेछ भनेदेखि हर्क साम्पाङको विचारमा एउटा शान्ति पनि पाइन्छ, एउटा विकास पनि पाइन्छ, तपाईँको एउटा मानवलाई चाहिने जति पनि पूर्ति चिजहरू, आपूर्ति चिजहरू, त्यो पूर्ति हुने आवश्यकता चिजहरू चाहिँ उहाँमा पर्याप्त छ भन्ने कुरा चाहिँ म एकदम विश्वस्त छु।
अब मैले पर्सा जिल्लाको यो ठाउँमा यस्तो चिसोमा पनि है प्रतिस्थापनको भिड थियो, हामीले साह्रै खुसी लाग्यो र यताबाट आउने टिका लाउने फोटो खिच्ने यताबाट जाने फेरि है।
आज हर्क साम्पाङज्यूमा चाहिँ म उहाँलाई गड भन्न चाहन्छु। हो, मानव रूपमा उहाँ अहिलेको सन्दर्भमा, अहिलेको अवस्थामा उहाँ भगवान हुनुहुन्छ, भगवान हुनुहुन्छ।
धेरै मान्छे भएपछि यो स्टेज पनि है, त्यो भएर उताबाट निस्किने गर्ने है साथीहरू, लाइसेको साथीहरू तल झर्ने गर्ने यताबाट है, लाइसेको साथीहरूले बेसी
सिद्धार्थ गौतम बुद्ध विगत हामीले भगवान नाम भन्थ्यौँ, त्यस्तै आज यो तपाईँको यो वर्तमान अवस्थामा यो आधुनिक युगमा 21औं शताब्दीको सिद्धार्थ गौतम बुद्ध चाहिँ मलाई हर्क साम्पाङ जस्तो लाग्छ।
त्यो भएर श्रम संस्कृति पार्टीको
यो चाहिँ मलाई महसुस भइसकेको छ हजुर। यो देशले चिन्नु पर्यो, यो देशको हाम्रो नेपालको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले, आम नेपाली जनताले उहाँलाई एकदम चिन्नु पर्यो भन्ने मेरो हृदयभित्रबाट विनम्र अनुरोध गर्दछु।
पार्टी प्रवेश कार्यक्रम तथा फोटो खिच्ने टिका लाउने होइन सब साथी यताबाट झरिदिनु होला है, यताबाट आउने यताबाट जाने है।
र स्वदेशमा बस्नुहुने, विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ, उहाँमा जात धर्म विभेद कुनै केही छैन, उहाँ निस्वार्थ हुनुहुन्छ।
प्रताप पाखरिनजी,
यो म एकदम तपाईँहरूलाई यति म उहाँलाई बुझ्नुहुन्छ।
प्रताप पाखरिनजी तपाईँ कता हो?
म आजै भेटेको ठोडीमा आएर म ठोडीको संयोजकको हैसियतले उहाँसँग परिचय भयो, तर मलाई यति विश्वास छ आज भेट्दा पनि विगत उहाँसँग चाहिँ म खालि फेसबुकमा मात्रै म सम्पर्कमा थिएँ होइन, त्यसपछि त्यो भित्रमा पनि यति विश्वास त भए, मलाई विश्वास लाग्छ उहाँप्रति, म पुरै विश्वास गर्छु उहाँलाई, हर्क साम्पाङज्यूलाई।
ए प्रताप सर कता हो? प्रताप पाखरिनजी।
त्यस
कता कता देवताको जन्म भएको कि जस्तो लाग्छ।
एकदम महसुस भइरहेछ मलाई, एकदम नेपालमा कता देवताले जन्म लियो जस्तो मलाई लागिरहेछ नेपालमा।
त्यसै गरी
त्यसैले यो यसमा तपाईँको भन्छन्, हिजो हामी मार्गदर्शनको कुराले, काला मार्क्सको कुराले, एङ्गल्स स्टालिनका कुराले, लेनिनको कुराले, हामीले माओ सेतुङको कुरा ल्याए, तर उहाँहरू पनि दर्शनकै मानव विकासकै कुरा हो, मानव सभ्यता समाजको कुरा नै ल्याएका थिए उनीहरूले।
पर्सा जिल्लाबाट आएको साथीहरू होइन, अब पार्टी प्रवेश सँगैसँगै तपाईँको टिका लाउने, फोटो खिचाउने र साथमा पार्टी प्रवेश पनि रहेछ।
भनेदेखि आज साक्षात्कार हामीले हर्क दर्शनमा त्यो पाउँछ, जो कि आज त्यो मार्क्स, काला मार्क्सको कुरा, माओको कुरा गर्छ उहाँहरू, हामीले उहाँलाई देख्नु भएको छैन, तर आज हर्कलाई हामी साक्षात्कार देखेको छ।
त्यसमा तपाईँको यो जेनजी साथीहरू जुन पर्सा वीरगन्जबाट आउनुभएको छ, धीरज प्रसाद चौरसियाजी,
हामीले माटोको कुरा गरौँ, हाम्रो देशको बादको कुरा गरौँ,
धीरज प्रसाद चौरसियाजी,
हजुर हजुर
हर्कवादको कुरा गरौँ।
अनि त्यसपछि
हजुर हजुर। त्यसैले उहाँलाई चाहिँ मलाई उहाँ नै काला मार्क्स जस्तो लाग्छ, उहाँलाई नै एङ्गल्स, स्टालिन, लेनिन, उहाँ नै माओ सेतुङ जस्तो लाग्छ।
उहाँसँग हुनुहुन्छ अजय यादवजी, तेस्रो स्थानमा रूपेश गुप्ताजी,
आज उहाँहरूभन्दा पनि एक स्टेप माथि आधुनिक चाहिँ एउटा मानव समाज विकासको
सानो बनाउनु पर्न त बोल्ने
यो पार्टी प्रवेश होइन, यो जेनजी साथीहरू।
चाहिँ एउटा उत्थान गर्ने एउटा चाहिँ दाता जस्तो लाग्छ मलाई उहाँ।
माइक्रोफोन सानो बनाउनु पर्न त। हजुर, अब तपाईँ निकै भावुक पनि देखिन्छ अहिले होइन,
र त्यसपछि रञ्जित
हजुर हजुर
निकै भावुक भइराख्नु भएको छ।
चौरसियाजी,
हजुर
हर्क साम्पाङको के कुरा, धेरै कुराहरू भनिसक्नुभयो होइन,
विशाल गिरीजी,
हजुर हजुर।
मुख्य एउटा दुईटा कुराहरू चाहिँ भनिदिनु न।
निरञ्जन यादवजी,
हर्क साम्पाङको तपाईँलाई के मन परेको, हर्कवादको के मन परेर चाहिँ तपाईँ निकै भावुक पनि भइराख्नु भएको छ होइन। दुईटा कुरा भनिदिनु, जस्तो श्रमको कुरा, भ्रष्टाचार नगर्ने कुरा होइन, अब उहाँले काम गर्नुपर्छ, काम गरेर मात्रै देश बन्छ भन्ने कुराहरू छ नि, के कुराले तपाईँलाई छोइरहेको छ अहिले, निकै भावुक
पुरुषोत्तम यादवजी, रमेश कुशवाहाजी, राहुल पासवानजी, विनोद ठाकुरजी,
मलाई उहाँको विचारमा, उहाँको कुराले कुन कुराले प्रभावित छ भने
भइराख्नु भएको छ?
आकाश गुप्ताजी,
एउटा श्रम गर्नुपर्छ भन्ने छ पहिलो नम्बर एकमा। म श्रम गर्नुपर्छ पहिलो नम्बरमा मैले किन राखेँ भनेदेखि हाम्रो जन्म हामीलाई आमाले पनि 9 महिना कोखमा राखेर जन्माउँछ, त्यो पनि आमाको श्रम हो।
परमदेवजी।
त्यो उपास आमाले पाएको छ नि, त्यो श्रम नै आमाले गर्नुभएको थियो कि त्यतिखेर मृत्यु र जीवन र मृत्युको बिचमा लडिरहेको छ आमाले एउटा बच्चा जन्माउनलाई। हेर्नुहोस् त त्यतिखेर त्यो अवस्था भनेको कति कठिन श्रम छ, हेर्नुहोस् त, बुझ्नुहोस् त तपाईँ। त्यो जन्मिने एउटा मान्छेले यहाँ जन्म लिनु, एउटा प्राणीले यहाँ जन्म लिनु भने श्रम छ। हेर्नुहोस्, पशुमै दाज्नुहोस् हामीले, चाहे त्यो पन्छीमा दाज्नुहोस्, त्यो उसले बच्चा जन्माउन अन्डा पारेर पनि त्यो श्रम हो।
भएर यो पर्सावासीको लागि धेरै खुसीको यो मौका छ।
हेर्नुहोस्, हाम्रो जन्म नै श्रममा छ भनेदेखि यो श्रम भन्ने कुरा, श्रमले त हाम्रो जीवन बन्छ, हाम्रो पुस्ता पुस्ता बन्दै जान्छ, सिङ्गो देश बन्छ भनेदेखि भूगोल सिङ्गो विश्व नै बन्छ।
यो मौकामा हामीले श्रम संस्कृति पार्टीको राष्ट्रिय अध्यक्ष तथा परम पिता हर्कराज साम्पाङजीसँग नजिकको भेटघाट र फोटो र पार्टी प्रवेशको कार्यक्रमसँगै अहिले मैले जति पनि नामहरू उठाएको छु त्यो नाममा हेर्नुहोस्।
त्यसैले यो विश्व नै भोलि गएर तपाईँको स्वर्गमा परिणत हुन सक्छ। यो श्रममा मात्रै छ, अन्यथा कहीँ पनि छैन। त्यसैले हर्क साम्पाङको विचारमा जुन श्रम छ, यो श्रम म पहिलो एक नम्बरमा उसको श्रमको नाराले म प्रभावित छु।
हजुर, अहिले भर्खरै पनि उहाँले भन्नुभयो होइन, हाम्रो देशमा एउटै मात्रै आमा हुनुहुन्छ, हामीले आमालाई माया गरेनौँ, आमालाई गाली गरेर राख्यौँ होइन, आमालाई हामीले जहिले पनि सम्मान गरेनौँ, जहिले पनि नराम्रो मात्रै भनिराख्यौँ, त्यो आमा भनेको नेपाल आमा हो, नेपाललाई हामीले माया गर्नुपर्छ भनेर भन्दाखेरि तपाईँलाई मैले प्रसङ्ग जोड्न लगाएको, तल बस्नुभएको ड्युटीमा बस्नुभएको प्रहरी भाइले पिलपिल पिलपिल आँखाबाट आँसु झारिराख्नु भएको थियो कि, त्यो देखेर म पनि भावुक भएँ कि।
हजुर हजुर, हो नि हो।
अब यस्तै कुराहरू छन् र हामी अब धेरै लामो कुरा नगरौँ, छोटै कुरा गरौँ होइन।
ल हेर्नुहोस्, अब यहाँ हामीले जति साथीहरूको नाम भन्यो, अब
अन्तिममा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अन्तिममा म यही त भन्न चाहन्छु, सम्पूर्ण सर्वप्रथम त म यहाँको ठोडी संयोजक भएको हैसियतले ठोडीका सम्पूर्ण जनताहरू श्रम संस्कृति पार्टीमा जुट्नु होला, मलाई पनि साथ दिनु होला।
यसमा ठाकुर छ, पासवान छ, यादव छ, हामी अब तराईबाट आएको ठाकुर, राण, कोही, राठौर, मुस्लिम अनि
म भन्छु तपाईँहरूलाई, म तपाईँहरूको नेता होइन, म एकदम हृदयभित्रबाट भन्छु, म कुनै पनि कसम खाएर भन्छु, म कुनै पनि नेता होइन।
अरू अरू साथीले कहाँ ठिकले राख्छ नि खुट्टा तान्नेहरूले।
म यतिखेर बाङमुर्चा माईस्थानमा बसेर बोलेको छु साथीहरू, म जे बोल्छु म सत्य बोल्छु, म जे बोल्छु म सत्य बोल्छु। यहाँ ठोडीवासीका आदरणीय दाजुभाइ तथा दिदीबहिनी बुवा आमाहरूलाई म एकदम कसम खाएर भन्छु, यो यतिखेर म बाङमुर्चा माईस्थानको प्राङ्गणमा टेकेर बोलेको छु।
पार्टी यो मन्दिरको पार्टी होइन है साथीहरू, हेर्नुभयो नि, यहाँ यादव छ, पासवान छ, ठाकुर छ, मधेसबाट आएको मुस्लिम थियो होइन।
म कुनै नेता होइन, तपाईँहरू कुनै मेरो लागि दर्जा मुनिका जनता होइन, हामी सबै बराबरी छन्।
यो सबै जातजाति सबै देशभक्तको लागि, यो सबैको लागि यो पार्टी रहेछ, यसरी बुझ्नुपर्छ है।
तर हामी एउटा अभियन्तामा जोडौँ, त्यो हामी हाम्रो देश बनाउने अभियन्तामा जोडौँ। देश बनाउने सवालमा श्रम आवश्यक छ, त्यसैले हामी चाहिँ श्रम संस्कृति पार्टीमा जोड्नुपर्छ भन्ने म सम्पूर्ण यहाँका गाउँपालिका दाजुभाइ तथा दिदीबहिनीहरू लगायत सम्पूर्ण नेपालवासीहरूलाई म विनम्र अनुरोध गर्न चाहे।
अब यो जति पनि साथीहरू थियो जसको अहिले हुने यो सब युवाहरू हुन्।
हस्, धन्यवाद। जय माटो हजुर। Thank you.
अब उहाँ।